बिबिसी नेपाली सेवाको साँझ पखबाट पवन राज पौडेलको नमस्कार। आज कार्यक्रममा उम्मेद्वारका सूची सच्याउनु पर्ने मागबीच संक्रमणकालीन न्याय सम्बन्धी आयोगहरूका पदाधिकारी नियुक्ति प्रक्रिया अगाडि बढ्यो।
पीडित मैत्रिक रूपमा काम गर्ने प्रतिबद्धता र उनीहरूको प्लानिङमा सबैको यो व्यवहार समेटिएको छ।
प्रदेश लोकसेवा आयोगका काम कारवाहीमा प्रश्न, खास समस्या के हो?
प्रदेश लोकसेवा आयोगहरूले लोकसेवा आयोगको स्थापित मान्यता, मर्यादा, मूल्य त्यो अनुसार काम गरिदिउन् भन्ने विषय हो यो।
र अमेरिकी राष्ट्रपति बाइडनद्वारा करिब 1500 दोषीको सजाय कटौती। तर सबैभन्दा पहिला आजका प्रमुख विश्व समाचार।
विनिता दाहालबाट समाचार सुन्नुहोस्। अमेरिकी राष्ट्रपति जो बाइडनले करिब 1500 मानिसले पाएको सजायलाई घटाइदिँदैछन्, जुन अमेरिकी आधुनिक इतिहासमा एकै दिनमा सजाय घटाइएको यो सबैभन्दा ठूलो संख्या हो। यसरी सजाय घटाइएकामा धेरैजसो कोरोना भाइरसको विश्वव्यापी महामारीका क्रममा दोषी पाइएकाहरू छन्। 39 जना अमेरिकीहरूले भने क्षमादान पाएका छन्। केही भने सैन्य सेवामा रहेका सदस्यहरू छन् जो समलैंगिक आचरण विरुद्ध सैन्य कानून तोडेकामा दोषी ठहर भएका थिए। वासिङटनमा रहेका रोहन ब्रिज भन्छन्।
In a statement, Mr. Biden said America was built on second chances.
बाइडनले आफ्नो वक्तव्यमा अमेरिका दोस्रो मौकामै बनेको र त्यसै कारण दोषी ठहर भएर पश्चाताप गरेका र व्यवहारमा सुधार गरेकालाई माफी दिन पाएको बताएका छन्। वासिङटनमा रहेका रोहन ब्रिजको भनाई। यसअघि बाइडनले दुईवटा फौजदारी मुद्दामा सजाय खेपिरहेका आफ्ना छोरा हन्टरलाई क्षमादान दिएपछि उनको आलोचना भएको थियो। सिरियाली अभियानकर्मी र पूर्व राजनीतिक बन्दी मजिन अल हमादाको राजधानी दमास्कसमा अन्तिम संस्कार भइरहेको छ। उनको अन्तिम संस्कारमा सहभागी हुन सयौं मानिसहरू र्याली गरेर दमास्कस पुगेका छन्। सन् 2011मा गिरफ्तार गरिएका हमादालाई 2 वर्ष कारागारमा राखेर रिहा गर्नु अघि महिनौसम्म निर्मम तरिकाले यातना दिइएको थियो। उनले त्यसपछि युरोपमा शरण लिएका थिए। सन् 2020मा आम माफीका लागि सहमति भएको भनिएपछि उनी सिरिया फर्किएका थिए र लगत्तै उनलाई पक्राउ गरिएको थियो। विद्रोही राजधानी पसेर असदको सत्ता ढलेको भोलिपल्ट मात्रै उनको शव भेटिएको थियो। हमादा असद सत्ताको कट्टर आलोचक थिए। यसैबीच अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिन्कन जोर्डन पुगेका छन्। सिरियामा बसर अल असदको सत्ता ढलेपछि त्यहाँ सत्ता हस्तान्तरण अघिको संक्रमणकालीन अवस्थाबारे छलफल गर्न ब्लिन्कन जोर्डन पुगेका हुन्। असदको सत्ता ढाल्ने समूह हायात तहरिर अल सामलाई अमेरिकाले अझै पनि आतंकवादी संगठन भनी वर्गीकृत गरेको छ। अमेरिकी फौज करिब एक दशकदेखि उत्तरपूर्वी सिरियामा रहँदै आएका छन्। विश्व चेस च्याम्पियनसिपको उपाधि भारतका 18 वर्षीय गुकेश डीले जितेका छन्। उक्त उपाधि जित्ने उनी सबैभन्दा कम उमेरका खेलाडी बनेका छन्। उनले रुसी ग्रान्डमास्टर 22 वर्षीय ग्यारी कास्पारोभको यसअघिको रेकर्ड तोडेका हुन्। सिंगापुरमा भएको प्रतियोगितामा गुकेशले चिनिया खेलाडी डिङ लिरेनलाई हराएका हुन्। र गाजामा रहेका स्वास्थ्यकर्मीहरूले इजरायलको हालैको हवाई हमलामा रफाहमा 12 सदस्य मारिएको बताएका छन्। उनीहरू सहायता सामग्री ढुवानी गर्ने टोलीका सदस्यहरू हुन्। गाजामा रातभरिमा ज्यान गुमाएका 35 प्यालेस्टिनी मध्ये उनीहरू पनि हुन्। यो बिबिसी नेपाली सेवा हो।
साँझ पखमा पुनः स्वागत छ। उम्मेद्वारका सूची सच्याउनु पर्ने कतिपय अधिकारकर्मी तथा द्वन्द्व पीड़ितका मागबीच सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगमा पदाधिकारी नियुक्ति प्रक्रिया सिफारिस समितिले अगाडि बढाएको छ। समितिद्वारा सार्वजनिक उम्मेद्वारका नामावलीमा परेका मध्ये आज 14 जनाले प्रस्तुतिकरण गरेका समितिका प्रवक्ता खम्म बहादुर खातीले बीबीसीलाई बताए। उनका अनुसार अध्यक्ष र सदस्य पदका उम्मेद्वारहरूले द्वन्द्व पीड़ितका चासोलाई ध्यानमा राखेर आफूहरूले काम गर्ने प्रतिबद्धता जनाएका छन्। एकजना द्वन्द्व पीड़ितले सक्षम पदाधिकारी चुनिनुपर्ने बताएका छन्। सुनौ गनी अन्सारीको रिपोर्ट।
समितिले प्रस्तुतिकरणका लागि बिहिबारबाट 3 दिन छुट्याएकोमा आज अध्यक्ष पदका प्रत्याशीमध्ये 7 जना र सदस्यका पनि 7 जनाले प्रस्तुतिकरण गरेका हुन्। समितिका अनुसार पहिलो दिन अध्यक्ष र सदस्य पदका 8-8 जनालाई बोलाइएकोमा अध्यक्ष पदका काशीराज दाहाल र सदस्य पदकी अञ्जना साक्य अनुपस्थित रहिन्। नामावलीमा कुल 40 जना परेका छन्। उम्मेद्वारहरूको आजको प्रस्तुतिकरणबारे पूर्व महान्यायाधिवक्ता समेत रहेका खातीले बीबीसीसँग भने,
उनीहरूले हिजोका दिनमा मानव अधिकारको शान्तिवार्ताको सन्दर्भमा उनीहरूले गरेको कन्ट्रिब्युसन र आउँदा दिनहरूमा यदि त्यो पदमा उनीहरू सिफारिस भयो भने हामी के गर्छौँ भन्ने किसिमको प्रष्ट खाकासहित उहाँहरू उपस्थित हुनुभएको थियो। सबैभन्दा महत्त्वपूर्ण के भने पीडित मैत्रिक रूपमा चाहिँ उनीहरूले काम गर्ने प्रतिबद्धता र वचनबद्धता र उनीहरूको प्लानिङमा सबैको यो व्यवहार समेटिएको छ र त्यसमा सिफारिस समिति सन्तुष्ट नै छौँ हामी।
विगतमा संक्रमणकालीन आयोगहरू दुई पटक विफल भइसकेका दृष्टान्त बीच पदाधिकारी नियुक्तिमा विशेष ध्यान दिनुपर्ने कतिपय अधिकारकर्मीहरूले बताउँदै आएका छन्। संक्रमणकालीन न्यायको काम तार्किक निष्कर्षमा पुर्याउनु पर्ने भएकोले अनुभवी र दक्ष पदाधिकारी भए सहज हुने उनीहरूको तर्क रहेको पाइन्छ। उक्त पृष्ठभूमिमा हाल नामावलीमा परेका उम्मेद्वारहरूबारे प्रवक्ता खाती भन्छन्,
विगतमा भएका कमी कमजोरीहरूलाई हामीले त्यसको समीक्षा गर्ने, विश्लेषण गर्ने र आउँदा दिनहरूमा यसलाई कसरी टुङ्गोमा पुर्याउन सक्नुहुन्छ, नेसनल्ली इन्टरनेसनल्ली कसरी गर्न तपाईँहरूले हामीलाई विश्वास दिलाउनुहुन्छ, तपाईँहरूको कार्ययोजना के छ, के कस्ता कामहरू गर्यो भने यो टुङ्गिन्छ र यसलाई सेन्ट्रल स्तरबाट होइन कि डिसेन्ट्रलाइजेसन गरेर तलसम्म लाग्नका लागि के के कार्यविधि र प्रक्रिया अपनाउनुहुन्छ भन्ने समष्टिगत रूपमा सबैको सोच र दृष्टिकोण करिब करिब विथ प्लानिङ आएका थिए र त्यो पोजिटिभै हो जस्तो मलाई लाग्छ।
संक्रमणकालीन न्याय प्रक्रियालाई थप लम्ब्याउन नहुनेमा आफूहरूको जोड रहिआएको द्वन्द्व पीडित साझा चौतारीका संस्थापक सुमन अधिकारी बताउँछन्। आयोग गठनको दिशामा कामहरू अगाडि बढ्नु सकारात्मक रहेको उनको तर्क छ। तर आयोग बन्नुभन्दा बन्ने टोली र त्यसको काम महत्त्वपूर्ण हुने अधिकारीले बीबीसीलाई बताए।
आयोग त नियुक्ति गर्नु मात्रै ठुलो कुरा होइन कि समाधान दिने आयोग बन्ने कुरा चाहिँ ठुलो कुरा हो। पटक पटक चाहिँ आयोग बनाउने, सिपाही समिति बनाउने, पीडित झन् दुःख दिने, पीडा दिने काम चाहिँ बन्द होस्। त्यसले गर्दा साँच्चीकै समाधान दिने खालको चाहिँ टिम चाहिँ चाहिन्छ। सिपाही समिति इमान्दार प्रयास गरोस् भन्ने चाहिँ हाम्रो जातिसँग अनुरोध हो।
सूचीमा परेका उम्मेद्वारमध्ये दुईजनाको नाममा बेनामे उजुरी परेका छन्। यद्यपि ती बेनामे उजुरीहरू गम्भीर खालका नभएको प्रवक्ता खातीले बताए। उम्मेद्वारहरूको प्रस्तुतिकरण सकेपछि सकेसम्म पर्सि नै सरकारलाई अन्तिम नामावली सिफारिस गरिने समितिले जनाएको छ। गनी अन्सारी, बीबीसी, काठमाडौँ।
अर्को विषय, प्रदेश लोकसेवा आयोगहरूले गर्ने कतिपय नियुक्ति सिफारिसहरू आयोगका आधार र मापदण्ड अनुरूप नपाइएको भन्दै तिनका काम कारबाहीबारे प्रश्न उठेको छ। संसदको राज्य व्यवस्था तथा सुशासन समितिमा संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथिको छलफलका क्रममा त्यसले निम्त्याउन सक्ने जोखिमबारे चर्चा भएको हो। यसै सन्दर्भमा हामीले लोकसेवा आयोगका अध्यक्ष माधव प्रसाद रेग्मीलाई प्रदेश लोकसेवा आयोगहरू गठन भएकैमै समस्या हो कि प्रश्न स्वच्छताको हो भनेर सोधेका छौं।
अब संविधानले स्वीकार गरेको विषयमा मेरो धेरै प्रश्न छैन, तथापि लोकसेवा आयोगका अहिले पनि सातैवटा प्रदेशमा सहसचिव तहका कार्यालयहरू साबिकैदेखि अहिलेसम्म पनि छँदैछन्, तिनै कार्यालयबाट काम लिएको भए पनि हुन्थ्यो होला भन्ने एउटा तर्क हुन सक्ला। तर संविधानले अहिले व्यवस्था गरिसकेका हुनाले ती चाहिँ प्रदेश लोकसेवा आयोगहरूले लोकसेवा आयोगको स्थापित मान्यता, मर्यादा, मूल्य र प्रविधि जुन प्रयोग हुन्छ त्यो अनुसार काम गरिदिउन् भन्ने विषय हो यो।
तपाईँले अब अहिले भर्खरै संविधान तह बनेका संस्थामाथि तिनीहरू भएकोमा समस्या छैन भन्नुभयो, तर समितिको बैठकमा यहाँले एकात्मक प्रणालीको बारेमा पनि सोच्नुपर्छ कि भन्ने खालको कुरा पनि उठाउनु भयो। यो अहिलेकै विद्यमान संवैधानिक संरचनाभित्रै रहेर समाधान खोज्न पनि त सकिएला नि, सकिँदैन यसबारे?
यसमा के छ भने जस्तो संविधान बमोजिम अब न्यायपालिका एउटै न्यायपालिका छ भने जस्तो र अरू पनि कतिपय कार्यालयहरू त्यस खालको, मन्त्रालय कार्यालयहरू त्यस खालको भए हुनाले लोकसेवा आयोग पनि त्यस्तो भए पनि काम नहुने चाहिँ थिएन भन्ने सम्म प्रश्न गरेको हो मैले। स्थापित यी अङ्गहरू हुनु हुँदैन, खारेज हुनुपर्छ, नभए हुन्थ्यो भन्ने मेरो भनाइ होइन। यिनीहरू चाहिँ प्रदेशमा काम गर्दा आधार र मापदण्डलाई पूर्ण रूपमा पालन गरेर त्यो अनुसार काम गरून् र दक्ष विज्ञ कर्मचारी नियुक्ति गर्न सक्षम हुन् भन्ने आशय हो।
रेग्मीजी, यहाँले भन्नुभएको आशय अनुसार लोकसेवा आयोग र प्रदेश लोकसेवा आयोग बीचको अन्तर सम्बन्धको पनि कुरा गरौँ। यी दुई बीचको सम्बन्धबारे धेरै कल्पना नगरिँदाखेरि के समस्या आयो अथवा कायम गरिएको खण्डमा के हुन्छ?
प्रदेश लोकसेवा आयोगहरूले काम कारवाही गर्दा चाहिँ लोकसेवा आयोग स्थापित मान्यता, पद्धति, सिद्धान्त अनुसार गर्नुपर्नेछ। आधार र मापदण्ड अनुसार नभएमा स्वतः बदर हुने भनेको छ। त्यो स्वतः बदर गर्ने अधिकारी चाहिँ को हो या निकाय को हो, त्यो स्पष्ट भएन। अलिकति चाहिँ यसमा अन्तर सम्बन्ध भएको भए हुन्थ्यो भन्ने विषय हो। त्यसको साथसाथै अब प्रदेशहरू भए पनि मुलुक त एउटै मुलुक हो। त्यसो भएको हुनाले विभिन्न प्रदेशले नियुक्त गरेका कर्मचारीहरू पनि यो चाहिँ सङ्घीय सरकारका पदहरूमा पनि प्रतिस्पर्धाबाट आउन सक्ने अवस्था भएको हुनाले सबै प्रदेशहरूमा एकरूपता अनुसारकै कर्मचारीहरू, एकै प्रकृतिका या समान प्रकृतिले छनौट भएका कर्मचारीहरू उही मेजरिङ रड अनुसार मेजर गरेका कर्मचारीहरू आउन् भन्ने आशय हो।
अब अन्त्यमा रेग्मीजी, अहिले संसदीय छलफलमा रहेको विधेयकका सन्दर्भमा तपाईँको विचारमा सबैभन्दा ध्यान दिनुपर्ने अथवा पेचिलो विषय के हो जसलाई सुविचारित तरिकाले सम्बोधन गरिनु आवश्यक छ?
यो संविधान जारी भइसकेपछि सबभन्दा पहिले नै सङ्घीय निजामती सेवा ऐन आउनुपर्ने हो। त्यो अहिलेसम्म आउन सकेका छैन, 8-9 वर्ष भइसक्यो। र एउटा जुरिस्प्रुडेन्सको हिसाबले पनि कानुनको हाइरार्की हेर्दा पनि संविधानपछि ऐन, ऐनपछि नियम, नियमपछि उपनियम, निर्देशिका, आदेश भन्ने हुन्छ भने ऐनको अरू हाइरार्कीमा पनि पहिले सङ्घ को ऐन कानुन बमोजिम प्रदेशको कानुन त्यसलाई उल्लङ्घन नगर्ने गरी बनाउनु पर्ने र ती दुइटैलाई उल्लङ्घन नगर्ने गरी स्थानीयको बनाउनु पर्ने भन्ने संवैधानिक कानुनी व्यवस्था र स्वतः सिद्ध तथ्य पनि भएकोमा सङ्घीय कानुन नै जारी नभएको अवस्थाको कारणले गर्दा कतिपय प्रदेशले पर्खन नसकी आफ्नो प्रदेश प्रशासन सञ्चालन गर्नका लागि प्रदेश ऐनहरू निर्माण भएको छ। कतिपय अवस्थामा ती सङ्घीय कानुनसँग बाजिएको अवस्था पनि या एकरूपता नभएको पनि अवस्था भएको हुनाले काम कारबाहीमा असजिलो उत्पन्न भएको छ। यो कानुन चाहिँ छिटोभन्दा छिटो चाहिँ सङ्घीय कानुन निर्माण भएर यसलाई सहजीकरण गर्नुपर्छ भन्ने देखिन्छ।
लोकसेवा आयोगका अध्यक्ष माधव प्रसाद रेग्मी। एउटा विषय संक्षेपमा। सहकारी ठगी, संगठित अपराध एवं सम्पत्ति शुद्धिकरणसँग सम्बन्धित मामिलामा विभिन्न 5 जिल्लामा आरोप खेपेका राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेमाथि थप 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न कास्की जिल्ला अदालतले प्रहरीलाई अनुमति दिएको छ। अदालतका सूचना अधिकारी सूरज अधिकारीले बीबीसीसँग भने, म्याद थप बाहेक लामिछानेको आवश्यक स्वास्थ्य उपचार गर्न र त्यसको प्रतिवेदन बुझाउन, उनको मानव अधिकार हनन हुने कुनै काम नगर्न नगराउन समेत आदेश भएको छ। राजधानीबाट पक्राउ गरेर कास्कीको पोखरा लगिए यता 56 दिनदेखि लामिछाने प्रहरी हिरासतमा छन्। यस समेत उनको सातौं पटक म्याद थपिएको हो। भूतपूर्व उपप्रधानमन्त्री तथा गृहमन्त्री लामिछानेसँग कास्की, रूपन्देही, चितवन, काठमाडौँ र पर्सामा बयान लिइएको छ। अन्त्यमा नेपाल बाहिरको एउटा विषय। अमेरिकी राष्ट्रपति जो बाइडनले गैर हिंसात्मक अपराधमा दोषी ठहरिएका 39 जना अमेरिकीलाई माफी दिएका छन् र झण्डै 1500 अन्य मानिसको सजाय घटाइदिएका छन्। व्हाइट हाउसले यसलाई एकै दिनमा राष्ट्रपतिले सजाय घटाइदिएको वा मिनाहा गरिदिएका सबैभन्दा ठूलो संख्या भनी व्याख्या गरेको छ। यसमा संलग्न मानिसहरूको नाम भने खुलाइएको छैन। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ विनिता दाहालबाट।
अमेरिकी संविधानले राष्ट्रपतिलाई महाअभियोग बाहेकका मुद्दामा दोषी पाइएका मानिसलाई सजाय मिनाहा वा कटौती गरिदिन सक्ने अधिकार दिएको छ। यो महिनाको सुरुमा राष्ट्रपति जो बाइडनले आफ्ना छोरा हन्टर बाइडनलाई माफी दिएपछि निकै विवाद भएको थियो। हन्टर दुईवटा आपराधिक मुद्दामा सजाय भोगिरहेका थिए। बाइडनले राजनीतिक पूर्वाग्रह राखेर दोषी ठहर गरिएको भन्दै माफी दिएको बताएका थिए। आफू निकटका मानिसलाई राष्ट्रपतिले माफी दिने प्रवृत्ति हालैका दिनमा देखिँदै आएको छ। सजाय माफीको निर्णयबारे घोषणा गर्दै बाइडनले माफी पाएकाहरू आफ्नो समुदायलाई सुरक्षित र बलियो बनाउनका लागि प्रतिबद्ध देखिएको बताएका छन्। बाइडनले उनकै शब्दमा उनीहरूले दोस्रो मौका पाउनुपर्छ भन्ने देखाएको बताएका छन्। अमेरिकाको आधुनिक इतिहासमा कम मानिसलाई माफी दिने राष्ट्रपतिमा बाइडन पर्ने गर्थे।
यसका साथै बिबिसी नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ। भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यसबेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।